अब धुनु पर्यो। यस।
कतै पनि बेबोझ हुनु, बेबोझ छ भने चुरोट नखाइकन के हुने कि? राति सुत्दाखेरि नाक दुखेर। ए hello everyone, welcome back to my new vlog. Just आज भ्लगमा तपाईँहरू स्वागत छ। सन्चै तपाईँहरू सन्चै आराम हुनुहुन्छ होला, म पनि सन्चै आरामै छु। अहिले चाहिँ म बिहान टोटली बिहान उठिसकेर टक्क अहिले चाहिँ बसिरहेको छु। कहाँ बसिरहेको छु भन्दा बाइकमा हेर्नु है। यस्तो टक्क बाइकमा। अनि हिजो त टक्क सुतेँ, भिडियो एडिट गर्दै थिएँ 11 बजी, 11 बजी एडिट गर्दै थिएँ, गर्दै थिएँ, गर्दै थिएँ। यता हेर्नु भएन नि त, यता सिधा हेर्नु गर्दै थिएँ, गर्दै थिएँ, भर्दा लास्टमा त यस्तो यस्तो नाकै दुख्यो हो। अन्त नाकै पुरा दुखिरहेको छ पुरा, आमामामा, बिजोग भयो हिजो चाहिँ। सुत्दै उठ्दै सुत्दै उठ्दै भइरहेको थियो। अनि अहिले चाहिँ हामी चाहिँ के गर्न लागेको भन्दाखेरि चाहिँ बिहानै उठेर अब चाहिँ हामी चाहिँ अहिले चाहिँ भनेको 6 साढे भइसक्यो भनेपछि आज खाजाको टाइममा चाहिँ हामीले के सोच्दा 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 हामी सुदर्शन भाइ चाहिँ हामी के सोचिरहेको थियौँ, सोच्दै सोचेर बसिरहेको थियो। र अहिले चाहिँ हामी के गर्नेवालामा छु भन्दाखेरि आज चाहिँ च्यालेन्ज भनेको दमको च्यालेन्ज, दम रोक होइन नि फेरि दम, आलु दमको च्यालेन्ज क्या। के दम भन्नु साथै अर्कै सोच्नुहुन्छ नि म त मान्छेहरू देखेर नि। आज चाहिँ मैले के गर्ने भने सुहान भाइ चाहिँ भर्खर उठेर भाइ त हेर्नु, ओ हो हो हो, भर्खर हेर्न उयो गर्दैछ, आगो फुक्दैछ। ल आगो बोल्छ त यो?
बोल्छ हौ।
बाहिर ल। यो केटालाई आगो बाल्ने भयो।
दिनदिन दिनदिनै बालेको मान्छे।
कताबाट ल्याएको भन्न त आगो चाहिँ?
म त आमा ल्याएको।
मालबाट। अनि आफ्नो घरमा चाहिँ खै त्यो नगर्ने आफ्नोमा चाहिँ फुक्लो। यहाँ यो घोडाहरू निक्लिसक्यो, यहाँ घोडा निक्लिसक्यो।
हेल्दी क्या छ हेल्दी त।
उयो अब बेहुदा जस्तो देख्यो त्यो केटा त, सेम बेहुदा जस्तो देख्यो क्या। अनि अहिले चाहिँ पल्लो घरमा चाहिँ, हाम्रो घरमा चाहिँ पुरा अलि सानो सानो करे छ र यसमा चाहिँ मैले एउटा करेला लाटेको ठुलो। अहिले भाइ पल्लोपट्टि अहिले यहाँ छ करे, टक्क यो करेला जाने हो।
यत्रो धेरै पकाउनु तपाईँले?
अँ, एक करे। रमित भन्दैन आउँदैछ नि त।
ए। खान्छ हामीले नि?
अँ, मजाले रमित भन्दैन आउँदैछ नि त। सो रमित भाइ नै आउँदैछ है। यत्रो करे भनेर यत्रो करेमै खाने हो क्या। अनि अहिले चाहिँ म के गर्नु आँटेको भन्दाखेरि आलु ल्याउनु जानु लाग्यो कि, आलु टक्क हाम्रो यत्रो। ला हो, भित्र चाहिँ फेरि पुरा अँध्यारो थियो र यत्तिकै मैले चाहिँ नदेखाएर ल्याएँ। यत्रो चाहिँ आज हामी च्यालेन्जवाला गर्नेवाला छौँ। धेरै हुन्छ, केटाकेटीहरू सबै हुन्छ पुरा। अब यसलाई धुनु पऱ्यो पहिला, एक नम्बरमा धुएर अनि फेरि हामी चाहिँ ग्यासमा पकाउँदैनौँ, ग्यासमा पकायो भने फेरि ग्यासको खर्च हुन्छ नि त। अनि त्यो भएर हाम्रोमा चाहिँ फेरि दाउरा पुरा भइसकेपछि दाउरामा चाहिँ सर्र आगो बालेर ट्याक्कै मुनि राखेको हेर्न नि हातै यहाँ, ओहो हो हो, कालै भएछ। आलु धुनु लागेको अहिले चाहिँ। अनि त्यो पुरा अहिले चाहिँ मौसम कस्तो भइरहेछ नि, हिजो चाहिँ घाम लागिरहेको थियो, आज त फेरि के हो? पुरा घुमेर बिजोग छ, जाडो भइरहेछ आज त। हिजो चाहिँ गर्मी गर्मी जस्तो भइरहेको थियो नि, आज त जाडो न जाडो, बिजोग। कहिले के कहिले के, यो मौसम पनि के भएको हो, राम राम। यसले क्या मजाले खाइन्छ हेर्नु। होइ होइ होइ, होइ, वाक वाक वाक। मजा नि त। नखा मेरो पानी। ए, गल्यो। यसरी बस्दा बस्दा त ढाडै हेर्न, ढाडै दुख्छ के। यता सुहान भाइको त सेस्तो चाहिँ निक्लेको छैन। ऊ पर सुहान भाइ त्यता पर बसेको छ, ऊ पर देखिरहेको छ होला अलिअलि। अनि यो चाहिँ अब मैले सक्न आँटेँ। एक एकवटा गर्दै गऱ्यो भने चाहिँ के हुन्छ भन्दाखेरि अलि राम्रो हुन्छ नि त, सफा पनि हुन्छ एउटा हातले गऱ्यो। तर चिसो न चिसो, एकदम धेरै चिसो भइरहेछ। यो पानी के साथ चिसो भएको। ड्रोन? ऊ ड्रोन किन्यो रे, वा छ। त्यस्तो 2000को ड्रोन राम्रो हुँदैन। कहाँ 2000को ड्रोन किन्ने कुरा गर्दैछ केटा चाहिँ। भित्र चाहिँ आज हामी भित्र चाहिँ भिडियो बनाउँदैनौँ भित्र किचनमा चाहिँ, किन भन्दाखेरि यता हामी यता तलतिर बनाउँछौँ, यतातिर। किन भन्दाखेरि भित्र चाहिँ अहिले त्यहाँनिर चाहिँ खोले पाक्दैछ, त्यहाँभित्र चाहिँ किन नबनाउँदा त्यहाँ पुरा कस्तो हुन्छ भन्दाखेरि त्यो लाइटै दिँदैन क्या, त्यहाँको बत्तीले पनि कामै गर्दैन, अनि सानो देख्छ र त्यही भएर बाहिर गर्दा चाहिँ खुल्ला पनि हुन्छ नि त, भिडियो पनि अलिक राम्रो हुन्छ, त्यही भएर।
बोल भोले। अनि अहिले चाहिँ फेरि यसलाई फेरि यता सार्नुपर्ने होला। ओए पौड गइहाल्यो एउटा चाहिँ। अघि धुरा चाहिँ मैले यतापट्टि राखेको थिएँ भने यसलाई चाहिँ यस्तो गरेर यतापट्टि सिफ्ट हान्नु पर्यो नि त। एउटा हातले त चाल्नु सक्दैन। बसेँ लु बसेँ ट्याक्कै। पानी नहालिकन बचाइदिएको त कस्तो भएछ, सरर गर्ने भएन। के राखिदिनु पर्छ भन्दा एउटा ढुङ्गा। यसले कहाँको ढुङ्गा ल्याउँछ भनेर सोचिरहेको छ। ल यो चाहिँ लोरो है, लोरो लोरो भन्छ, लोरो। हेर्न यो दुइटा चाहिँ अब यसको के काम भन्दाखेरि यहाँ ल खायो यो खान्छ र। यसले खाइदियो, गाईले खाइदियो। फुक्दा फुक्दा भइसक्यो, फुक्दा फुक्दा रिङ्गटा लाग्छ यार। म चाहिँ आगो बाल्दै बाल्दै गर्दाखेरि रमित भान्जा चाहिँ आमामा आएर न रमित भान्जा भन्छ मोटे भुँडे अस्तिकै एकल काटे त लडाइँ पर्ने केटा।
किन परेको
अलिक छोयो, अलिक हान्नु।
यहाँनिर ल आगो बाल्नु भाइ, अलिकति त्यो उतो अलि अलि दौराले त अहिले थाहा भएको।
काँचो दाउरा छ। यो चाहिँ हाम्रो गाउँमा फलेको ताजा आलु, एमएस आलु हो यो चाहिँ।
नहेरिकन चाहिँ कसरी फट्ने बेचालो?
एमएस आलु हो यो। म त यसरी गरेर थाहा भइसक्यो फेरि सेन्टबाट नै।
यति त्यतिसम्मको चाहिँ गर्छ रमित भान्जाले फेरि। कपाल चाहिँ सबै फुलिसक्यो तर पनि केही छैन।
भाइ अरूले हाइलाइट गर्छ भाइ, म तर नेचुरल छ भाइ। कस्तो राम्रो हो, पैसा कति खर्च गर्छ अरू?
कति 25-30 सय, 2500 जति खर्च गर्छ भने रमित भान्जाको नेचुरल जन्मजातै टक्क भइसक्यो। के चाहिँ चिर्लुङ चिर्लुङ र अस्ति भिडियो कसरी भाइ फेरि बनाउनु, फेरि भन्नु।
तर घन्टी नै हुनुपर्छ क्या त्यहाँनिर। कडा थियो।
अहिले चाहिँ हामी कहाँ गएको भन्दा धनियाँ टिप्नु गएको। अस्ति चुर्लुङ चुर्लुङ भिडियो चाहिँ खतरा चलेको थियो हाम्रो। लु धनियाँ टिप त भाइ, यताबाट जानु यताबाट। धनियाँको चाहिँ अचारै हाम्रो।
धनियाँ खतरा।
यहाँको टिप्नु
कस्तो जरायो उतारिकाले कि जरायो खानु बङ्गी।
जराइ नि है तेरिका। अँ बङबुङ
यति
त्यो अलि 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 गर नि त्यो।
यति होला नि ल।
यति चाहिँ हुन्छ होला।
कति छ आलु?
आलु त त्यो भोरि हो नि।
यति हामीले चाहिँ
कत्रो चाहिँ सबै त्यो चाहिँ टक्ट्याउ न।
खतरा रहेछ धनियाँ यार।
मैले रोपेको नि त भाइ। खतरा नि मात्रै बुढे सिगार तान्दै रहेछ। के यत्रो ठुलो भएर सिगार तान्छ?
हल्का रुगा मार्की लाग्यो जस्तो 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 भइरहेछ नि त।
जस्तो जस्तो मात्रै हुँदा पनि तान्नुपर्ने नाक चाहिँ।
अनि टुप्पो नाकमा टुप्पिएर ठ्याक्क आउँछ नि त। गरेपछि चाहिँ भयो नि त फेरि शान्त।
शान्त भइहाल्छ। पहिलाको त सर यस्तो आएर यस्तो घरभित्रबाट सर तान्नु चाहिँ फेरि
ओइ त्यो त कोही के होला नि यो त।
कोही कोही बेला चाहिँ हान्ने बिहान धुइँदैन। धनियाँहरू खतरा आइसक्यो भन्छ। हाम्रो मम्मी चाहिँ यहाँ के गर्दै हुन्छ त, मम्मी चाहिँ अहिले बिहान नै उठेर पानी खाँदै हुन्छ। टक्क लु हेलो भन्नु सबैलाई।
हेलो।
हेलो हेलो यस्तो यस्तो क्या,
हेलो गाइजहरू, Good morning.
गुड मर्निङ भन्दा। Mummy चाहिँ भर्खर पानी खाँदै हुन्छ। अघि नै डायरी पनि पुगेर आइसक्यौँ। अनि अब यो चाहिँ पाक्न लागिसक्यो, अब एकछिनमा चाहिँ पाक्छ। आगो लागिसक्यो। ओहो हो, धुनुभन्दा पनि यहाँनिर यसलाई चाहिँ अरे
खोरे भाँडा कि
होइन होइन, खै उता
तल फाल्दा हुन्छ।
हालिदिनु
त्यो माटो त्यो हाल्दैन पनि हाम्रो टर्केको छ उन्धो
हेलो ए उता फाल्दैन, उता पर हो।
टर्केको छ
उसको पालो यसलाई। ए झन्डै फेरि यसले मैले सिधाइदिएको नि आज। के भन्छ दम सँगसँगै झन्डै मासु पनि हुन्थ्यो नि रविन्द्र दादा।
उयो।
भाइ चपिङ बोर्ड ल्याएर चाहिँ टक्कै अनि उतै ल्याएर चाहिँ नि हो।
के भयो?
यो क्या, यो पनि ल्याएर ल, टमाटर प्याज यहाँ राख्नु भाइ।
प्याज चाहिँ कहिले धुनुभयो हौ तपाईँ?
ए प्याज चाहिँ धुनु यहाँ राख्ने। अब खसी छिना हुँदैछ यहाँनिर, चक्कु छ भित्र तर अलिक खसी खसी अब यहाँ राख्ने, यहाँ यहाँ हुन्छ क्या,
अब नाङ्ला माथि
नाग्ला माथि यो राख्न।
नर्मल त्यो हुँदै थियो, त्यो काट्नु फेरि हुन्छ तल्लो। ओके।
ए भगवान्, नाङ्लामा राखेको छु फेरि।
त्यही राख्नु हौ, सबै छ त्यहाँ। केही हुँदैन हौ।
लु यता अब यसले चाहिँ टक्क शर्मा दाले देखाएको भित्रबाट काटौँ आज खसी।
फेरि मैले
उयो छाडा चाहिँ मुखमै छ। यहाँ अब यस्तो
उ त्यहाँ भिडियो गरिरहेको छ।
भर भाइरल होला के हो यो?
आलु चाहिँ
यस्तो चाहिँ कसैले काट्छ होला त यसरी, तर म चाहिँ काट्छु यसरी नै।
चिया पकाउँछु है।
यो चाहिँ फेरि खतरा अहिलेसम्मकै बेस्ट खतरा अहिलेसम्म पछि
त्यो चाहिँ के
फेरि चिसो चाहिँ राख्नु भन्नु फेरि
आलु भन्नु
होइन हौ,
आँखा पनि लाग्यो त भाइ कान्छा।
के भाइ मुख धुछेन र नि त, त्यही भएर चाहिँ मुख धोइदिएको।
ए भाइ नगर्न, यसरी चाहिँ काट्नु पऱ्यो है खतरा। यसलाई चाहिँ वान अफ the नेपालकै सबैभन्दा बेस्ट सेप मध्येमै पर्छ क्या यो चाहिँ यसरी। अरे वाह,
क्वालिटी चाहिँ अलिक भएन भाइ, त्यो अलिकति मसिन हुनु पऱ्यो नि क्वालिटी।
मसिनो अनि झ्याक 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 हानेर मसिनो। यसले त हातै पुरा दुख्ने रहेछ, गल्ने रहेछ क्या। एक दुईवटा त यतै फेरि गइहाल्यो भनेपछि यसलाई चाहिँ यसो गरेर टक्क राख्ने यहाँ।
टमाटर गएछ त्यो टुप्पो उयो फाल्ने भेट्नु थिएन, जान्दैन अलिक केटाकेटी छ कि अलिकति सम्झाउनु पर्छ, बुझाउनु पर्छ।
अघि फाल्ने, अघि फाल्ने। आम्मामा मर्छ बुझाउनु चाहिँ।
हाम्रो ठुलो यही छ भन्छ।
यो धनियाँ
धनियाँ उ भित्र भित्र।
केमा उसमा
हाम्रो एकदमै सानो सानो भाइले चाहिँ आमामा अचार पिस्दैछ, हात आमामामा यसले नि हातमा लाग्छ भाइ, हेर्न नि। हो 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 हो, आइ पाइने एक ट्राई गरिदिउँ न।
हजुर
यसलाई चाहिँ यसो ट्राई गरेर खानु चाहिँ कसरी भन्दाखेरि थाहा हुन्छ।
सुदर्शन
यता नि पटपट फुट्नु थालिसकिसक्यो। उठाउनु त झुरुक्क उठाएर।
थोरै थोरै भएछ पानी पनि के सायद थोर लाग्यो।
ए ए ए बाहिर नि गयो त मम्मी, धेरै लागेको छ नि त, मलाई त के थाहा हो नि। अनि अलिक पानी लाउनु यहाँ चाहिँ तातो हुन्छ क्या साह्रै। अब यसलाई भनेको चाहिँ के भन्दा यसको बोक्रा सबै छोडाउनु पऱ्यो, अनि त्यहाँदेखि चाहिँ फेरि यसलाई चाहिँ पकाउनु पऱ्यो क्या, भुट्नु पऱ्यो सरसर। तपाईँलाई म यस्तो निन्जा टेक्निक देखाउँछु कि यो चाहिँ कस्तो हुन्छ, त्यो फुटेको छ नि त, यसलाई चाहिँ यसो गरेर अब दुई हात चाहिन्छ खासमा चाहिँ, तर एक हातले नै यस्तो निकालिदिन्छु म, हेर्नु न। यस्तो गरेर स्याट्ट ट्याक्क यो बोक्रा सबै निक्ल्यो, यी बोक्रा यसरी निक्ल्यो, अनि यो डल्ला भइसक्यो यसरी क्या। अर्को पनि यसरी नै पुरा पाकिसकेपछि यस्तो हुन्छ, यस्तो दामी हुन्छ, यस्तो एक हातले नै निकाल्न सकिन्छ भनेको नि। देख्यो, सेकेन्ड पनि भइहाल्यो। हाम्रो बिहान बिहानै भनेपछि एकचोटि चिया हुन्छ नै हुन्छ। खै अलिकति ल्याउनु त त्यो पनि बसेर खाउँ न, टुल नल्याएको।
टुल ल्याउनु, टुल ल्याउनु,
हामी चाहिँ बिहान बिहानै चाहिँ खाजा खानेछौँ हामी, बस्ने क्या बस्ने टुल भनेर बुझेन जस्तो छ।
टुल ल्याउनु न त।
यो चाहिँ एकदमै अहिलेको एउटा मात्रै त, एउटा मात्रै कहाँ अडिन्छ त नि। हो एउटा यो चाहिँ एकदमै धेरै बवाल हुन्छ है। यसो गरेर टक्क यसले चाहिँ चियाको सबै तानिदिन्छ रसै, रस भन्दा नि यो चिया सबै तानिदिन्छ कि, अनि यसमा सबै अडिन्छ, मिठो हुन्छ। अनि रमित भन्दाको चाहिँ टुल चाहिँ खतरा आइसक्यो, रमित ल्याइ पनि सक्यो। लु खाउँ, उयो तान्नु पर्छ, म पनि दिनु त
यस्तो पनि पर्यो।
त्यो न हो।
उतो बोक्नु न।
कस्तो छ? एकदम टेस्टी। त्यो बडाले भन्छ टेस्टी टेस्टी भन्छ न,
टेस्टी होइन।
बडाले त टेस्टी टेस्टी एकदम टेस्टी भएको छ भन्छ। अनि म चाहिँ पुरा मुस्कान सहित हाँस्दै हुन्छ।
यो त ठ्याक्कै ललित माको बिहे हुँदैछ आज। यहाँ हामीले भिडियो लिनु जानुपर्ने, यो सबै रेडी गरेर खाएर
गफ रमित सुन्नुपर्छ कि मान्छे ढल्छ नि उफ्री पुरा रमित भन्दाको छेउमा आएर चाहिँ पुरा गफले नै के हुँदैछ र भाइ, त्यो जे हुँदैछ अरे गफ दिँदैन खतरा।
बिहे हुँदैछ। ठ्याक्कै टिका चाहिँ यसको बनाइदिन्छ क्या फेरि टिका चाहिँ।
आलुदमको खै हाल्यो त ठिकै।
ठिक छ।
चाहिँ हामी तेल लाउनको लागि रेडी भइसक्यो। रमित टक्क हाल्ने, अलिक बबाल हाल्नु पऱ्यो तेल चाहिँ, अलिक खतरा हाल्नु पऱ्यो। सर तेल पसिसक्यो हाम्रो यहाँ छ है कुखुरा है बाक बाक।
यति लाग्यो होला नि।
हाम्रो चाहिँ मसला चाहिँ यहाँ छ र मसला चाहिँ चर्र हालेर आउँदैन, यस्तो जटटटङ हुनु पऱ्यो नि।
मसला पनि तिनवटा स्टेपमा छ त।
तिन स्टेप बस्छ नि त्यो त, हाल्नु न हाल्नु।
मसला मसला क्या।
हो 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 पड्कै ल ल खरेछ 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 लु लु उ त्यो परको ओ आगै बोल्छ फेरि। आगो बोले चाहिँ खतरा हुन्छ नि, मजा आउँछ नि त। आगो आउँछ चलाउँछ यहाँ टक्क। अब यो चाहिँ अब चलिसकेपछि यो चाहिँ अलिअलि यो पाक्न थाल्यो भने चाहिँ अलिअलि डढ्न थालिसकेपछि यसलाई फेरि यो हाल्नु पऱ्यो। रमित चाहिँ पहिलाको एक नम्बरको कुक भन्छ,
बहुत।
फेरि भन्यो त गाउँमा चाहिँ एक नम्बरको कुक हानिन्छ फेरि रमित दादाले। तर
अब कुद्दैन हामी सेउली बजारमा गएर नि यस्तो गर्ने हो।
ल खतरा आएको चाहिँ खतरा बोलिरहेको छ है। यस अब गाउँकै खतरा मान्छे चाहिँ रमित भन्दा भइसकेपछि चाहिँ अब हाल्नु पऱ्यो बेसार। यो चाहिँ बेसार अलि अलि लौ, अलि लौ, सबैलाई पुग्नु पऱ्यो नि त।
हुन्छ होला है।
अब त्यो लगाइदियो त अब चलाएर।
ल्याउँदैछौ।
ल अब चाहिँ हामीले आलु हाल्नु आँटेको, आलु पोटेटो अर्कोपट्टिबाट चाहिँ हाल्नु पऱ्यो नि त। यसमा कस्तो अर्कोपट्टिबाट चाहिँ हाल्नु पऱ्यो नि, देखेन नि त यो त।
देखिन नि।
अनि ल भइसक्यो, पसिसक्यो हाम्रो। आगो चाहिँ यता बुटु टुटु बोल्दैछ भने यहाँ चाहिँ सरर पाक्दैछ। अब यो चाहिँ अघि नै पाकिसकेको आलु हो। आलु पाकिसकेपछि अब यसलाई फेरि मसलाहरू चाहिँ पुरा हालिसकेपछि मिठो मात्र बनाउनु पऱ्यो यसलाई चाहिँ। पाक्नु चाहिँ अघि पाकिसकेको।
जाने।
के चाहिँ चपस्टिक त अब त्यो चम्चीले एकचोटि कि लोकल बनाउनु।
लोकल बाँसको थियो, बाँस खिचेर।
ल मैले बनाएँ। अब हाम्रो चाहिँ लोकल अर्ग्यानिक चाहिँ हामीले चपस्टिक बनाइसक्यौँ। यसले अब ट्याक्कै दुइटा यस्तो रमित भन्दा मैले यसो गरेर ट्याक ट्याक कसरी चलाउँछ, मलाई चाहिँ खासै खासै चलाउनु आउँछ, मलाई चाहिँ रमित भन्दाले चाहिँ आउँदैन अरे। के हो यस्ता यता गर्ने उता गर्ने मिल्दैन त अरे। यस्तो क्या टक्क गर्ने अनि ट्याप्प गरेर चाहिँ ट्याप्प गरेर चाहिँ गरेर ठ्याक गरेर हाल्ने खाने यो। अनि हामीले चारवटा बनाइसक्यौँ। चारवटा रमित भन्दा मलाई मात्रै अरूले चाहिँ नर्मली चम्चीले खानुहुन्छ क्या। लु पहिलो यस्तो दामी पहिलो भएको छ कि हो, चलाउने चलाउने त्यहाँनिर मजाले नडर्ने गरी। ल अहिले चाहिँ हाम्रो रेडी भइसक्यो, पुराको पुरा रेडी भइसक्यो। अब चाहिँ खानको लागि यत्रो ज्यान बनाएर अब चाख्नु पऱ्यो यहाँ चाहिँ।
राख्नु है, खिसे गर्ने।
ओइ पुरा तातो तातो रहेछ। छे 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 छे, यो चाहिँ भनेको चाहिँ
यता चाहिँ होइन क्या,
ए हुन्छ, छे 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 हुन्छ हानेर
फेरि आमा भन्नुहुन्छ त भाइ।
एकदम रमित भन्ज्याङले बनाएको एकदम बवाल भएर रहेछ।
ए धनियाँ बिर्सिस नि।
धनियाँ हाल्नु पनि रहेछ।
धनियाँ चाहिँ हालेको छ।
लु लु त्यहाँ राख्नु न, त्यतिको अब सक्यो। अब यहाँ खाना हाम्रो रेडी भइसकेपछि अब धनियाँ माथिबाट यसो गरेर हाल्ने हो क्या। धनियाँ चाहिँ भनेको चाहिँ बेस्ट हो नि त। अब केटाहरू खान्छ लगेर गएको भनेर अब ल थियो। यहाँनिर यत्रो भइसक्यो हाम्रो चाहिँ। तातो छ यो लाफाले पक्रिनु पऱ्यो यहाँ चाहिँ। लाफा भनेको चाहिँ यो चाहिँ कसको भन्दा एउटा के थियो भन्दाखेरि त्यो पेन थियो, पेनको काटेर बनाएको। खतरा। हामी चाहिँ चट्टै चलाएर हामी चाहिँ अब यो चपस्टिक जापान अमेरिका उता जापान कोरियातिर चाहिँ गर्छ भने अमेरिका चाहिँ परेन, जापान कोरियातिर चाहिँ चपस्टिकले खान्छ। हामी चाहिँ चपस्टिकले ड्याङ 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 खानेवालामा छौँ। हामी चाहिँ आन्टीहरूलाई अघि लाग्यो यहाँ हाल्नु न।
नुन चाहिँ लाग्यो नुन चाहिँ लाग्यो।
त्यो चाहिँ आन्टीहरूलाई पल्लो घर आन्टी चाहिँ नानी बिरामी भएको छ र त्यो भएर यता आउनु सक्नुहुन्न, त्यही भएर अनि दुईचोटि चाहिँ हाल्नु पऱ्यो क्या हामीले।
हात्तीको
ल ल लग्यो, चम्मच परै छ, परै लैजानु।
चम्मच हाल्नु चम्मच
सबैलाई रेगुलर पस्किनु पऱ्यो। रमित भाइले टक्क हाल्नु यहाँनिर मम्मीले हाल्नु हाल्नु।
बस्नु।
हामी चाहिँ रमित भाइ चाहिँ हाम्रो कुकै आजको।
त्यति धेरै छैन।
ए हुन्छ हुन्छ खानु दुईचोटि थोपी रमित मम्मीलाई अनि चाहिँ मन्जिल भाइलाई।
के सोच्नु? एका हाम्रो
सुन भाइ चाहिँ यहाँ रेडी भइसकेको आमा ममा ए के ममाले आज चाहिँ कसले जित्ने होला छ?
आज म जित्छु, म जित्छु।
आज चाहिँ जसले जो हार्यो त्यसले चाहिँ भाँडा माझ्ने त्यो च्यालेन्ज छ।
भाँडा वासिलो दिन्छौ।
मन्जिललाई यो यहाँ माथि राखिदियो त।
यहाँ छ अब हाम्रो यो चाहिँ सोहन भाइको।
सिधो
मलाई चाहिँ एकदम खुसी लागिरहेको
अब रमित सुहान भाइले जित्छ कि जित्दैन हेरौँ।
अलिकति काटा काटा हो त्यो।
काँटा अब तपाईँहरूले त काँटा होइन, चम्चीले खानु तपाईँहरू। हाम्रो रमित दादा र मलाई मात्रै काँटा। सुहान भाइलाई चाहिँ यहाँ राखिदिने एकछिनको लागि।
एकैचोटि फस्यो सबै।
सबैलाई एकैचोटि झ्याप्पै पसेर क्या सबै च्यालेन्ज हान्नु पऱ्यो नि त, आज च्यालेन्ज हो मेन चाहिँ।
लु भयो, मलाई भइहाल्यो त्यो।
ओ तपाईँलाई हाम्रो मम्मीलाई चाहिँ कस्तो ह्याप्पी हुन्छ नि, एकदम
ह्याप्पी ह्याप्पी।
ह्याप्पी हो, ह्याप्पी होइन टक्क। अब यसलाई पनि सुहान भाइ यो पक्रिछ ल, यो क्या यो चाहिँ पक्रिँदैछु। अब अर्को अब चाहिँ चिर्लिम यहाँ त सबै सक्यो, एकछिन यहाँ राखिदिउँ। सकेपछि यसलाई चाहिँ फेरि यता एकछिनमा कसले चाहिँ को हारिन्छ त्यसले चाहिँ मसक मसक धुनु पऱ्यो।
ला त्यो त मैले हार्नु त मैले
यतातिर हेर्नु फर यो अचारै अचार, यो चाहिँ अचारलाई सर हाल्नु पऱ्यो अचार पनि।
मुढा ल्याइदिएन छिटो मुढा।
सोहन भाइ चाहिँ अचार खाँदैन होला, खान्छस् तँ नि अचार?
हो त्यो भाँडा ल्याउनु त लदमा यो मन्दिरमा एक केर्सी दर्शन
हँ अचार खान्न नि?
त्यो ऊ त्यो मेरो त यता लगाएको त
अचार खान्न नि?
अघि नै
यहाँ आइसक्यो नि मैले
अचार अघि हाल्छ यसले चाहिँ खासै खासै पिरो चाहिँ खाँदैन।
ल।
अब यहाँ हाम्रो च्यालेन्ज चाहिँ अब सो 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 अहिले चाहिँ हाम्रो सबको रेडी भइसक्यो। अलि यता उता
रम्या झार
सो अहिले चाहिँ हाम्रो सब रेडी भइसक्यो।
एकछिन सेलोस्, एकछिन सेलोस्,
मलाई चाहिँ सबैभन्दा धेरै बनाइछ। अब म चाहिँ हारिने जस्तो यहाँ चाहिँ अनुभव मलाई लागिरहेछ,
एकछिन एकछिन सेलोस्, अलि सेलोस्।
त्यसै कारणले चाहिँ रमित थोरै थपिदिएँ, थोरै थोरै। यहाँ कहाँ यत्रो धेरै भयो नि त, दुई सबैले कहाँ उति उति हुन्छ नि। सो हाम्रो चाहिँ चपस्टिक छ, टक्क चपस्टिक यसले चाहिँ बबाल हान्नु पऱ्यो यहाँ।
यता उता
त्यहाँनिर जो हार्यो चाहिँ त्यहाँ थाहा छ नि के छ, भाँडा माथि हो।
भाँडा मात्रै। 3 2 1।
एकछिन एकछिन एकछिन, 3 2 1 गो। अब आउँदैन त फेरि। आमामा थाहा छ नि के छ, म जित्छु जस्तो लागिरहेको छ यहाँ।
बढिया छ बढिया। मैले त्यो क्यामेरा हेर्नु सब लास छैन।
जो आँखा छैन देख्दैन, केही देख्दैन। तिमीलाई देखिरहेछ यो खिचिन पो होला यसले। देखिरहेछ, देख्छ नि त तिमीहरूलाई। एउटा देख्दैन, एउटा पनि केही देख्दैन,
हेर एकछिन,
केही देख्दैन हौ। खोइ के देख्यो?
भइरहेछ त,
देखिरहेको छैन?
भइरहेछ।
त अलि सानो भएर पऱ्यो, सानो भएर बस्यो।
यसमा चाहिँ गाइस आज चाहिँ हामी जित्नुपर्छ। खटाउन पनि भएको छ आफै
यो सेल आएको भए चाहिँ खतरा हुन्थ्यो, सेल आएको भए चाहिँ खाना सकिन्छ।
गोप गोप गरेर।
यहाँ अब आउँदैन चपस्टिकमा।
अचारमा थियो होला यसलाई खायो।
यत्रो अचार खाँदा कस्तो हुन्छ होला? अहिले अलिअलि सिकान झर्ला नि भाइ, सिकान तान्दैछ,
बहुत छ।
सिकान तान्दै हान्दैछ।
मेरो आएछ
भर्खर झर्दा चाहिँ केही खानु खाँदा चाहिँ कस्तो हुन्छ होला?
झरेको चाहिँ नदेख्नु अरे होइन,
अनि लजमा अनि मैले बनाएको त कस्तो छ?
एकदम खतरा।
सुन कस्तो छ?
मिठो। यस्तो मान्छे त फ्रान्समा गएर बनाउनु पर्ने हो नि त होइन, रेस्टुरेन्ट खोल्नुपर्छ फ्रान्समा।
रेस्टुरेन्ट खोल्यो भने चाहिँ खतरा। सुमन भाइ चाहिँ त्यहाँको अब जो हारिन्छ त्यो चाहिँ त्यो रेस्टुरेन्टको चाहिँ क्लिनर, क्लिनर अब हार्ने त क्लिनर भयो नि त,
फ्रान्समा होइन, ओनर ए होइन, किन सफा गर्ने नि त त्यो त।
सफा गर्छ नि
जो हार्छ यहाँ चाहिँ वासिङ डिस हुन्छ क्या, त्यसलाई भाँडा माझ्छ।
भाँडा माझ्ने। मलाई चाहिँ धेरै हालेर केटाले
दिमाग खाना अम्रम भन्दैन म हटरिका।
रवि सक्ला जस्तो छ। अब सिकान चाहिँ त तान्यो, हराउने भयो। मेरो च्यालेन्ज मलाई नै हराउनु भयो केटाले।
सानो म चाहिँ यहाँ म हार्छु।
अच्छा म धेरै लाग्छ नि त त्यो मुख
Manchester City, Barcelona, Real Madrid. आहा, यहाँ अग्रतामा चल्ने यहाँ रियल मेड्रिड।
यतिको जतिको जति नै छ। यो चपस्टिक पनि अल्छ।
यो चाहिँ गाइस कहाँको भन्दा यो फ्रान्सको आलु है। यो चाहिँ यो धनियाँ हामीले कहाँबाट ल्याएको?
यो अस्ट्रेलिया,
लन्डन, अस्ट्रेलियाबाट।
यो चपस्टिक कोरियाबाट।
जापान र कोरियाबाट। एउटा चपस्टिक जापानबाट, एउटा चपस्टिक कोरियाबाट।
अनि हामी धनियाँ कहाँ ल्याएको?
अस्ट्रेलिया हौ,
त्यो आलु कहाँ त्यो फ्रान्सदेखि ल्याएको धनियाँ, अनियन
फ्रान्सदेखि ल्याएको। यो थाहा चाहिँ फेरि ब्राजिलबाट।
ब्राजिल होला।
जित्यो नातिले।
फेरि आलु चाहिँ चाइनाबाट ल्याएको, चाइनाबाट आलु चाहिँ।
सबै सब मिसम्याच भएर घाँसे लडाइदियो कुखुराले।
गर्नु
यो यतिकै होस्, यतिकै होस्। अब घाँसे कुखुरा लडाएर थोरै डिस्टर्बिङ चाहिँ भयो, तर के हाम्रो क्यामेराले चाहिँ के असरै गरेन।
हो
जित्यो नातिले, जित्यो नातिले।
ल त ल त रम भन्छ के बिहानदेखि के खानु भएको छैन?
आज पनि छैन अझै।
मैले दुईचोटि खाएर
हामीले चिया र बिस्कुट है खायो।
आँटै नगर्दा हो।
ल पानी त अर्को
माथि चाहिँ म
म पानी त भाइ।
अचार भाइ, अचार खाएको छैन फेरि।
ल त अचार खान नसक्ने भयो, साह्रै पिरो भएछ।
पानी
ल भाइ पानी। बिजोक आज म रमन भाइले जिते यार, भोकै थियो त।
त्यत्रो
होइन भाइ, ठिक तान्दै एउटा च्यालेन्जबाट चाहिँ उता पर गयो। यो चाहिँ रस हुन्छ, त्यो रसमा भाग्नेहरू चाहिँ
बाबा त त्यति भएर आँटै नगर्दा
त्यसले नै गर्ला जस्तो भयो।
सके सके
आज छिटो खाएर स्वादै भएन क्या होइन त। आमामा राई भन्दा जिन्दाबाद।
छैन
खाली
त्यो मुख पनि सकान भाइ।
जसो गर्दाखेरि त्यही नातिले जित्यो।
यसो
परिस
हाम्रो यहाँ ललित मामाको चाहिँ किन उसले खान सकेको भन्दा चाहिँ भने यहाँ जुङ्गाले गरेर चाहिँ उसले जुङ्गा अलिक लामो छ नि त, त्यसले छेलेर त्यो खानु के अरे अलिक ढिलो भएको उसले।
नन भाइ छ अब गोली जिते यहाँ बाहिर मेरो छ अब।
मे ढुँडो चाहिँ तपाईँको जान्छ हौ चिया।
कस्तो छौ के हो भाइ? कपाल त मुनि गयो त हौ। अनुहार त किन अनुहार? अब यो चपस्टिक चाहिँ अब अर्कोचोटि नेक्स्टमा
सिकन तुल्ला त
हाल्यो हाल्यो
च्यालेन्ज सकिन है च्यालेन्ज चाहिँ।
भए मात्रै कसले पर्ने भयो, भए मात्रै कसले पर्ने भयो।
मान्छे अति ताके अचार पनि हान्नु पऱ्यो नि, अचार अघि हान्नु फालेको छैन, अचार नै हान्नु पऱ्यो, त्यो फेरि री हुन्छ फेरि।
मुखमा हाल्थ्यो।
चिल्लो पारेर फेरि मैले जस्तो यहाँनिर फेरि
पिरो।
च्यालेन्ज भनेको त्यसै हुन्छ यहाँ।
भोलि फाइनली फेरि चाहिँ भोलि चाहिँ चटपटे।
सके मैले सोन भाइलाई अब धुनु पर्यो। यस। अब भाइले चाहिँ पुरा धुनु पर्यो। लास्टमा चाहिँ यसको के उफ्रियो भन्दाखेरि यसको चाहिँ अब दम पनि उफ्रियो अनि लास्टमा खोर्सानी पनि उफ्रियो। यसले खोर्सानी त खानु सक्दैन, मलाई त थाहा छ, अघि नै नखा भन्दा सुनेन, च्यालेन्जमा खोर्सानी म खान्छु भने नाकबाट सिकान झार्दै झार्दै पनि भएन। अब यसको चाहिँ खोर्सानी यहीँ छ र लास्टमा मैले खोर्सानी खाएको।
फर्स्ट विनर म हो, सेकेन्ड विनर यहाँ मानि मामा।
लास्ट भयो नि, उसले त खाएको नि छैन।
लास्ट भयो।
उसले जबसम्म यो खोर्सानी खाइँदैन तबसम्म यो यसको अब भाँडा माझ्दैन।
अस्ति पनि हाल्यो, के हो यो?
तर यो च्यालेन्ज भएन फेरि, उनीहरूले चाहिँ यो पानीले गरेर आज चाहिँ खाइसक्यो, नभए चाहिँ भएन।
हो म अड्किरहेको थिएँ
पानीले गरेर चाहिँ
अड्क्यो नि त, अड्केपछि के गर्नु नि?
पुरै। गाइस मेरो भाँडामा चाहिँ यति मात्रै हो, यति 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 मात्र।
अनि उ त्यो अझै बढेछ आमाले, आमाले ल्याएको नि बढेछ। बाबालाई कस्तो तर पिरो भयो धेरै।
तर
अघि चाहिँ के डिस्टर्बिङ भयो भन्दा हामीले यसले अड्काइदिएको थियो भनेपछि यहाँ चाहिँ पुरा यो त बाख्राले ए कुखुराले त बाङबुङ लडाइदिएर
घाँसै होइन,
घाँसै लडाइदियो। अनि भाइको टर्न भनेको चाहिँ अब के गर्ने रे, अब हारिस
वासिङ डिस
आँखाभरि आँसु बनाएर अब यो थोरै बनाएर रमित भान्जा फर्स्ट भइहाल्यो। I'm first भन्दैछ रमित भान्जाले, I'm first,
भोलि च्याप्टरमा चाहिँ मेरो
I'm second, अनि थर्ड चाहिँ भाइ भयो भनेपछि भाइको चाहिँ अब क्लिन।
ल ल ल ल च्याप्टरमा चाहिँ मेरो ल।
अब भोलि चाहिँ फेरि अर्कै च्यालेन्ज हुनेवाला छ, अर्को गर्नेवाला छौँ।
तर म चाहिँ ए पिरो लाग्छ के भोलि
त्यसमा चाहिँ को चाहिँ हुन्छ त फर्स्ट सेकेन्ड थर्ड?
मै हो, मै हो, मै हो।
कमेन्ट बक्समा गएर भन्नु होला।
ट्याक्क कमेन्ट बक्समा भन्नु होला। भोलि पनि खत्रै गर्नेवाला छौँ। रमित भान्जा फर्स्ट भएको उपलक्ष्यमा चाहिँ पेट यत्रो ठुलो बनाएर
First Manchester City, second Barcelona, third Real Madrid.
second Barcelona, Real Madrid चाहिँ लास्ट एकदमै त्यो लास्ट भइदिएको अब।
भोलि उनीहरू त रियल मेड्रिड।
तर हाम्रो मामश्रीको चाहिँ किन नि उसले खान नसकेको भन्दाखेरि अरू बेला चाहिँ फर्स्ट हुन्थ्यो अरे भन्ने सुनेको थिएँ मैले चाहिँ। अनि तर आज चाहिँ यो जुङ्गाले गरेर चाहिँ छेल्दै गऱ्यो भन्ने कुरा भयो, माथि दारीले गरेर। तर देख्दैन तर भिडियोमा चाहिँ।
त्यो भएको अलिअलि देख्छ त लु जुङ्गा देखेको छैन, अचम्म कुरा। यहाँ चाहिँ भाइको सुरु भइसक्यो यहाँ। अब यस्तो च्यालेन्ज गरिसकेपछि अब एक्सेप्ट त गर्नु पऱ्यो, हरेक कुरा च्यालेन्ज अघि नै एक्सेप्ट गरिसकेपछि भाइले अब क्लिनर त खतरै हान्नेछ। वाह, कस्तो लागिरहेछ हारेको उपलक्ष्यमा?
मलाई त मजा आएर यति भाँडा माझ्नु लागि मेरो ठुलो कुरा हो।
घरमा जहिले मार्छ उसलाई त ठुलो कुरा भने, तर पनि हार्नु चाहिँ सबैभन्दा नराम्रो कुरा हो क्या भाइ।
तर ललित माले चाहिँ कहिले मार्दैनन् फेरि, ललित माले चाहिँ कहिले मार्दैन नि फेरि।
ल त हार्यो भने चाहिँ ल त साथी भाँडा मात्रै आउँथेन नि यस्तो।
अब के गर्नु, म त मार्दिनँ, अलिअलि मात्रै मार्छु म त, कहिले काहीँ मार्छु, तर अलिकति गाह्रो हुन्थ्यो। म झन्डै हारेँ लास्टमा भाइको चाहिँ त्यो के अड्क्यो पनि, अनि अर्को के भयो, अर्को त्यो
अड्क्यो नि त।
पिरो भयो।
पिरो नै खाएन लास्टमा, अनि त्यही भएर पिरोकोले नै अप्ठ्यारो गरिदिएको भाइलाई त। अघि मैले पिरो नखा भन्दा मानेन, अनि अब के गर्नु त, अब यस्तो मस्क मसक मसक मस्काइसकेँ। कतै पनि बेबोझ छ भने यसो भाइलाई सम्पर्क गर्नु होला हाम्रो सोहन भाइ। म मसक चाहिँ मस्कारी मस्कारी छ नि यसको केटाको। हात देखा त, हात देखा, कालो भयो होला। ऊ हात त बहुत बहुत कालो, यो कुखुरा भन्दा अब त कालो भइसक्यो केटा त, कुखुरा त त्यो सेतो छ, यो त कालो भइसक्यो।
एक के छ
भाइ चाहिँ पुरा यहाँ चाहिँ भाँडा माझ्दैछ। अब खतरा, अब भाँडा माझ्नु पऱ्यो यत्रो चाहिँ। अब बाँकी यसले अब यति माझेपछि यसको फेरि मस्तेलाई चाहिँ खतरा हुन्छ। यसको त आज एक्जाम पनि छ, एक्जाम पनि यसको के छ अरे आज एक्जाम?
अब एक्जामको लागि तयारी गर्नुपर्छ।
नेपाली चाहिँ यसको एक्जाम चाहिँ। अनि आज चाहिँ यस्तै यस्तै हो, आज चाहिँ खतरा च्यालेन्ज भएर रमित भाइ चाहिँ यहाँ छ। रमित भाइ चाहिँ फेरि घाँसमा जानुपर्ने होइन, घाँसमा जानुपर्ने।
जाउँ, तपाईँ पनि दौडाउनु जाउँ न।
म त नजाने फिल्मतिर म चाहिँ चट्ट लाग्ने हो। अनि के कस्तो लाग्यो प्रतिक्रिया दिनु न कमेन्ट बक्समा, त्यहाँनिर ट्याक्क भन्ने के कस्तो कमी कमजोरी के कस्तो भयो।
चरपटेमा कसो सपोर्ट दादा?
भोलि फेरि खतरावाला च्यालेन्जवाला हुनेवाला छ,
चटपटेमा कसो सपोर्ट? रियल मेड्रिड कि म्यान्चेस्टर सिटी कि
त्यो पनि भन्नु होला कमेन्ट बक्समा। अनि अरू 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 पनि च्यालेन्ज के के गर्नुपर्ने त्यो चाहिँ कमेन्ट बक्समा भनिदिनु होला, त्यो पनि हामी पुरा गर्नेवालामा छौँ।
बार्सिलोना?
अनि thanks for watching, हेर्दै गर्नु होला, अनि सेयर लाइक सब्सक्राइब गर्नु होला। अनि बाई बाई।
बाई बाई गर्नु।
के भन्नु र?
त भन्न एउटा बाई बाई रौनन्दा।
सबैले यो भिडियोलाई चाहिँ धेरै माया गरिदिनु होला।
बाई, भोलि आउँछ।
भोलि आउँछ, सबैजनाले माया गरिदिनु होला। Bye bye.
यसपालि चाहिँ यो भिडियोमा चाहिँ हामी 300 भ्युज।
300 भ्युज मात्र अरे, 300 भनेको 3K भनेको
के भनेको थियो 100K।
तर भएन। सो बाई बाई गाइस, जय नेपाल, बाई।